हात काट्नुपर्छ भन्नुभयो कि डक्टरले, हातै काट्नुपर्छ भन्नुभयो।
हातै काट्नुपर्छ।
एकदमै दुःख लाग्दो खबर आयो। अनि छोरीको हातको लागि धेरै उपचार गरेँ है, धेरै उपचार गरेँ, धेरै। अब धामी झाँक्री हजुरहरूलाई थाहा छ, संसारमा हुँदाखेरि आज त त्यही हो होइन।
हजुर।
एकदमै धामी झाँक्रीदेखि मैले सिरु घाँससम्म मैले धामीले चाहिन्छ भनेर धेरै सिरु घाँससम्म मैले धामीको हातमा दिएँ कि मन्छिनाको लागि। अनि डक्टरहरू धेरै हस्पिटल मैले धाएँ, धेरै धेरै कष्ट मेरो छोरीले पाउनुभयो। अनि तब मेरो किराना पसल थियो बालकुमारीमा।
हजुर।
हजुर, किराना पसलमा चाहिँ मैले ठ्याक्कै मेरो किराना पसलमा चाहिँ बहिनी सरिता बहिनी भन्ने दुईजना हुनुहुन्थ्यो। उहाँ चाहिँ यसो मेरो पसलमा आउनुहुन्थ्यो त्यो सामानहरू लिन। अनि त्यतिखेर चाहिँ उहाँहरूलाई मैले चिनेँ। चिन्दाखेरि उहाँले देख्नुभयो कि मैले छोरीको लागि हस्पिटल जाने अनि धामी झाँक्रीमा जाने, चामलहरू बोकेर त्यस्तो जाने उहाँले देख्नुभयो। अनि त्यही कारणले गर्दा उहाँले भन्नुभयो, दिदी तपाईँ एकदमै किन यसरी धामी झाँक्रीमा अनि एकदमै हस्पिटलमा मात्रै धाउनुहुन्छ, प्रभुमा असम्भव कुरा सम्भव छ, छोरीलाई पठाइदिनुहोस्, बहिनीलाई पठाइदिनुहोस् भनेर उहाँले भन्नुभयो। बाइबल पढ्ने अनि विश्वासमा एकदमै अघि बढ्ने हुन थाल्नुभयो। अनि 3 महिनामा चाहिँ मेरो छोरीको हात निको भयो।
आमेन।
एकदमै शक्तिशाली काम गर्नुभयो कि। अनि त्यहाँ चाहिँ मैले विशेष गरी हाम्रो आदरणीय गुरुबा गुरुआमा चाहिँ एकदमै प्रभुमा इमान्दार हुनुहुन्थ्यो। घर परिवारमा समस्याहरू आउँदा होस्, यसरी चिन्ता फिक्रीमा चाहिँ यस्तो शान्ति कि यस्तो स्वर्गबाट होइन, एकदमै परमेश्वरको वचनबाट चाहिँ प्रभुले दिनुभएको शान्ति चाहिँ मलाई एकदम महत्त्वपूर्ण, यो संसारको धन सम्पत्ति भन्दा मलाई चाहिँ त्यो आशिष चाहिँ ठुलो शान्ति आशिष चाहिँ मलाई पाएको छु है। त्यो कसैले पनि किनेर पाइँदैन त्यो शान्ति।
आदरणीय दर्शक महानुभावहरूमा म कार्यक्रम सञ्चालक अभिषेक राईको तर्फबाट यहाँहरूलाई जय मसीह। जीवन दिने मण्डली ललितपुरबाट कमला कोइराला दिदी हुनुहुन्छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। दिदी, यहाँलाई स्वागत छ, जय मसीह।
जय मसीह, धन्यवाद।
प्रभु पाउनुभन्दा अगाडिको जीवनको बारेमा म सोध्न चाहन्छु। दिदीको जन्म चाहिँ कुन ठाउँमा भएको थियो?
मेरो जन्म चाहिँ भन्नुपर्दा सिन्धुपाल्चोक,
हजुर।
गाविस चाहिँ लिसङ्कु भन्ने ठाउँमा त्यहाँ भएको हो।
हजुर। बुवा आमा चाहिँ कुन तपाईँको धर्म मान्नुहुन्थ्यो? हजुरको बुवा आमा पहिला?
हजुर हजुर, मेरो बुवा आमा हिन्दू नै हो।
हजुर।
मेरो बुवा आमा चाहिँ मूर्ति, अब मूर्तिमै भनौँ न, धेरै मूर्तिमा मान्नुहुन्छ उहाँहरू, धेरै पूजा गर्ने।
हजुर।
मेरो बुवा चाहिँ धामी पनि हुनुहुन्छ।
ए,
अनि उहाँहरू चाहिँ धेरै आस्था गर्नुहुन्छ, तर म पनि त्यस्तै थिएँ।
केटाकेटीमा तपाईँ पनि जस आध्यात्मिक क्षेत्रमा पूजापाठ गर्ने व्यक्ति।
हजुर हजुर हजुर, एकदम एकदम।
अब एउटा कोइराला सम्प्रदायको व्यक्ति होइन, जुन चाहिँ अब परिवारै भनौँ न एउटा हिन्दू कल्चरमा भएको व्यक्ति चाहिँ कसरी प्रभुलाई चिन्ने मौका पाउनुभयो?
हजुर हजुर हजुर, एकदमै राम्रो प्रश्न सोध्नुभयो, भाइलाई धन्यवाद। म चाहिँ विशेष गरी प्रभुलाई धन्यवाद होस् मेरो छोरीबाट है। मेरो छोरीबाट चाहिँ प्रभुलाई पाएँ मैले पनि।
छोरीको नाम भन्नु मिल्छ?
मिल्छ करुणा।
हजुर, भन्नुहोस्। करुणा।
हजुर,
छोरीलाई के भएको थियो?
छोरीलाई चाहिँ उसको हातमा एकदम दुख्ने, एकदम दुख्ने, अनि बेलुका भयो धेरै गाह्रो हुने, एकदम कटकट खाने दुख्ने बेसमरी।
हजुर।
अनि तपाईँको मैले संसारमा धेरै यो छोरीको हातको लागि धेरै उपचार गरेँ है, धेरै उपचार गरेँ, धेरै। अब धामी झाँक्री हजुरहरूलाई थाहा छ, संसारमा हुँदाखेरि आज त त्यही हो होइन।
हजुर।
एकदमै धामी झाँक्रीदेखि मैले सिरु घाँससम्म मैले धामीले चाहिन्छ भनेर धेरै सिरु घाँससम्म मैले धामीको हातमा दिएँ कि मन्छिनाको लागि। अनि डक्टरहरू धेरै हस्पिटल मैले धाएँ, धेरै धेरै कष्ट मेरो छोरीले पाउनुभयो। अनि तब मेरो किराना पसल थियो बालकुमारीमा।
हजुर।
हजुर, किराना पसलमा चाहिँ मैले ठ्याक्कै मेरो किराना पसलमा चाहिँ बहिनी सरिता बहिनी भन्ने दुईजना हुनुहुन्थ्यो। उहाँ चाहिँ यसो मेरो पसलमा आउनुहुन्थ्यो त्यो सामानहरू लिन।
अनि त्यतिखेर चाहिँ उहाँहरूलाई मैले चिनेँ। अनि चिन्दाखेरि उहाँले देख्नुभयो कि मैले छोरीको लागि हस्पिटल जाने अनि धामी झाँक्रीमा जाने, चामलहरू बोकेर त्यस्तो जाने उहाँले देख्नुभयो। अनि त्यही कारणले गर्दा उहाँले भन्नुभयो, दिदी तपाईँ एकदमै किन यसरी धामी झाँक्रीमा अनि एकदमै हस्पिटलमा मात्रै धाउनुहुन्छ, प्रभुमा असम्भव कुरा सम्भव छ, छोरीलाई पठाइदिनुहोस्, बहिनीलाई पठाइदिनुहोस् भनेर उहाँले भन्नुभयो।
हजुर।
अनि त्यतिखेर त म मानेको थिइनँ, म पनि एकदमै कठोर थिएँ, एकदमै कठोर है। अनि यसैहरू आउनुभयो भने प्रभुलाई विश्वास गरेको उहाँहरू आउनुभयो भने म चाहिँ लुक्ने मान्छे, केही अब मलाई भन्छ भनेर,
ए
मलाई अब उहाँहरूको बारेमा भन्नुहुन्छ म सुन्दिनँ भन्ने टाइपको म एकदम है। अब पहिले आएको चलेकै त्यो मूर्तिहरूमै आस्था एकदमै राख्ने म एकदमै कठोर थिएँ है, एकदमै कठोर थिएँ।
ए हजुर।
अनि त्यतिखेर सुनेको थिइनँ मैले। अनि पछि पनि फेरि भन्नुभयो उहाँले, अनि उहाँहरू दुवैजना हुनुहुन्छ, सरिता नाम चाहिँ दुइटैको एउटै थियो, त्यो बहिनीहरूले मलाई धेरै फलो गर्नुभयो।
ए हजुर।
अनि फेरि पनि भन्दाखेरि चाहिँ ल म चाहिँ एकदम थाकेर बसिरहेको थिएँ नि त, पछि एकदमै रुपियाँ पैसाहरू धेरै सिद्धिएर अनि सबै ठाउँमा पुगिसकेपछि लास्टमा चाहिँ पाटन हस्पिटलमा बाँकी थियो एउटा हस्पिटल, त्यहाँ पुऱ्याउन चाहिँ पुऱ्याएको थिएन। अनि त्यहाँ चाहिँ थेरापी गर्न भनेर मैले मेरो श्रीमानसँग उहाँ बाउछोरीलाई पठाएको। अनि पठाउँदाखेरि चाहिँ त्यहाँनिर चाहिँ हात काट्नुपर्छ भन्नुभयो कि डक्टरले, हातै काट्नुपर्छ भन्नुभयो।
हातै काट्नुपर्छ।
एकदमै दुःख लाग्दो खबर आयो। अनि मेरो श्रीमानले चाहिँ अब जे हुन्छ हुन्छ भने घरमा फर्काएर ल्याउनु भएछ। अनि घरमा फर्काएर ल्याउँदाखेरि अनि त्यो बहिनीहरूको कुरा मैले सुन्न थालेँ। म एकदमै थकित भएर बसेको थिएँ नि त होइन। आज मतीकै पुस्तकमा भन्नुभएको छ नि त 11:28 होइन, थाकेकाहरू चाहिँ मकहाँमा आऊ भन्नुभएको छ।
हजुर।
अनि म एकदमै थाकेर बसेको थिएँ। अनि म बहिनीले फेरि भन्नुभयो, भन्दाखेरि चाहिँ लु मेरो छोरी निको हुन्छ भने म पनि जान्छु, एउटा स्वार्थ जस्तो मैले कुरा गरेँ होइन। अनि चर्चमा शनिबार आयो, शनिबार चाहिँ मेरो छोरीलाई मैले जो धामीले भन्नुहुन्छ खुट्टै नचल्ने हात नचलेपछि भन्नुभएको छ होइन, हाम्रो तिम्रो शरीरको लागि हामी पनि जान्छौँ होइन, परिवारमा त्योभन्दा खुसी के हो र, मेरो छोरीको होइन हात निको हुन्छ भने, चङ्गाइ हुन्छ भने आज हामी संसारको आफ्नो मान्छेहरू रिसाएर केही फरक पर्दैन, मैले त्यही भनेँ। अनि त्यसो भन्दाखेरि चाहिँ अनि मेरो छोरी पनि मान्नुभएको थिएन। अनि उसलाई पनि फगाएँ मैले, जाऊ तिमीलाई केही मनपर्छ त्यो दिन्छु, जाऊ गएर हेर न भनेर। अनि मैले पनि भनेँ, एकजना हाम्रो छिमेकीमा हाम्रो मिना बहिनी भन्ने पनि हुनुहुन्थ्यो, उहाँ बहिनीले पनि उहाँले एकदमै छोरीलाई जाऊ तिमी जानुपर्छ निको हुन्छ भनेर उहाँले पनि भन्नुभएको थियो।
हजुर।
अनि त्यसो गर्दा जाँदै गर्नुभयो, जाँदै गर्नुभयो, एक महिना जानुभयो, अर्को महिनामा चाहिँ उहाँले बाइबल पढ्ने अनि विश्वासमा एकदमै अघि बढ्ने हुन थाल्नुभयो। अनि 3 महिनामा चाहिँ मेरो छोरीको हात निको भयो।
आमेन।
एकदमै शक्तिशाली काम गर्नुभयो कि। अनि त्यहाँ चाहिँ मैले विशेष गरी हाम्रो आदरणीय गुरुबा गुरुआमा चाहिँ एकदमै प्रभुमा इमान्दार हुनुहुन्थ्यो। अनि अगुवाहरू जनहरूलाई पनि म धन्यवाद दिन्छु, मेरो आदरणीय गुरुबा गुरुआमालाई पनि धन्यवाद दिन्छु। उहाँले धेरै उपवास, बिहिबार हाम्रो उपवास सङ्गति हुन्थ्यो, उपवास सङ्गतिमा पनि धेरै प्रार्थना गर्नुहुन्थ्यो।
हजुर।
अनि उहाँहरूको कारण र विशेष त परमेश्वरलाई धन्यवाद होस् होइन। अनि त्यसरी प्रार्थना गर्दा गर्दा मेरो छोरीको हात चाहिँ 3 महिनामा निको पार्नुभयो प्रभु येशूले।
हजुर।
प्रभुले भन्नुभएको छ यूहन्नाको पुस्तकमा 11:40 विश्वास गर्नेहरूलाई चाहिँ मेरो महिमा देख्नेछौ होइन।
आमेन।
एकदमै मैले चाहिँ प्रभु येशूको महिमा देखेको छु है, एकदमै चङ्गाइ गर्नुभएको छ।
हजुर। यो कति सालतिरको घटना हो?
हजुर, यो 65 सालको।
65 साल।
हजुर हजुर हजुर।
अहिले भनेपछि हजुरको छोरी कति वर्ष पुग्नुभयो लगभग?
मेरो छोरी 50 सालको भनेपछि 33, त्यस्तै 33 वर्ष।
ए ए हजुर हजुर। अहिले सकुशल हुनुहुन्छ?
एकदमै राम्रो हुनुहुन्छ। अनि साथै मेरो छोरीले सही ज्वाइँ पनि पाउनु भएको छ होइन, एकदमै प्रभुमा होइन इमान्दार मेरो ज्वाइँ अहिले जवान सङ्गतिमा एकदमै उहाँ लिडर पनि हुनुहुन्छ।
आमेन। हजुर हजुर।
विश्वासमा धेरै बलियो खालको, एकदमै अरूलाई उत्साह दिने, एकदमै राम्रो विश्वासमा चाहिँ मैले सोचेको भन्दा बढी असल सही ज्वाइँ चाहिँ मैले पाएको छु है, एकदमै राम्रो हुनुहुन्छ विश्वासमा चाहिँ। अनि मेरो सानो नातिनी पनि छ छोरीपट्टिको।
हजुर। ए हजुर।
हजुर
भनेपछि छोरीको कारणले गर्दाखेरि तपाईँले प्रभुलाई चिन्ने मौका पाउनुभयो।
हजुर हजुर।
कति सालतिर ग्रहण गर्नुभयो हजुरले चाहिँ?
65 सालमै हामी गऱ्यौँ, चाँडै नै गऱ्यौँ हामीले।
हजुर। हजुरले चाहिँ व्यक्तिगत रूपमा चाहिँ एउटा कसरी प्रभु येशू ख्रीष्टलाई चाहिँ स्वीकार गर्न अथवा ग्रहण गर्न सक्नुभयो? के अब छोरीको कारणले गर्दाखेरि प्रभु त चिन्नुभयो होइन, तर आफ्नो व्यक्तिगत धारणा चाहिँ के थियो प्रभु येशू ख्रीष्टप्रति?
म चर्चमा जाँदाखेरि चाहिँ हुन त अब फालफुल एउटै हुन्छ, तर चाखेपछि गुलियो अमिलो थाहा हुन्छ नि होइन है।
हजुर। ओ एकदम। हजुर।
म चाहिँ आफै नै गएँ अनि एकदम के रहेछ भनेर बुझ्न गएँ। बुझ्न जाँदाखेरि चाहिँ हाम्रो आदरणीय गुरुबाले त्यहाँ पिलपिलबाट एकदमै प्रभुको शक्तिशाली वचन उहाँले प्रचार गर्दा चाहिँ मलाई यति हृदयमा आनन्दित भयो कि, यति शान्ति आयो कि, अनि म एकदमै सत्य चाहिँ यहाँ रहेछ भन्ने कुरा मैले असल खराब त्यतिखेरै मैले छुट्याएँ कि। अनि त्यो चाहिँ यहाँ प्रभुले मलाई छुटाउन शक्ति दिनुभएको होला।
हजुर।
त्यतिखेर मैले चाहिँ ओहो यहाँ रहेछ नि सही भन्ने कुरा चाहिँ मैले थाहा पाएँ। अनि त्यतिखेर त्यसरी थाहा पाउँदाखेरि चाहिँ उहाँले गुरुबाले भन्दा भन्दै वचन भन्दा भन्दै मलाई एकदमै शरीरमा एकदमै हल्का टाइपको एकदमै राम्रो आनन्दित आयो।
ए हजुर।
त्यही कारणले नि मैले वचन उहाँले भन्दाखेरि सुनेर नि एकदमै मैले सत्य चाहिँ यहाँ रहेछ भन्ने कुरा चाहिँ अनि थाहा पाएँ। अनि अरू कुरो चाहिँ मैले अहिले थाहा पाएँ। अब विश्वास गर्दाखेरि बाटो सत्य जीवन चाहिँ यसो हुनुहुँदो रहेछ भन्ने कुराहरू यूहन्ना 14:6 भने जस्तै त्यहाँ भेटाएको छु होइन। त्यसै कारणले वचन सुनेर म चर्चमा गएर परमेश्वरको छोरा आदरणीय गुरुबाले भन्नु भन्दाखेरि प्रचार गर्दा गर्दै म वचन सुनेर चाहिँ म मन परिवर्तन भयो।
अहिले हजुरको श्रीमान पनि प्रभुलाई पाउनु भएको छ?
मेरो श्रीमान चाहिँ म विश्वास गरिसकेपछि एक वर्षपछि आउनुभयो।
ए
त्यतिखेर चाहिँ मेरो छोरी म छोरा गयौँ 65 सालमा चाहिँ।
हजुर।
पहिले त छोरी र छोरा जानुभयो, अनि पछि चाहिँ म एक दुई महिनापछि चाहिँ म गएको।
ए हजुर।
65 सालमा चाहिँ हामी तिनैजना गयौँ र पछि चाहिँ मेरो श्रीमान चाहिँ एक वर्षपछि आउनुभयो।
ए अहिले राम्रो हुनुहुन्छ परिवार?
हजुर हजुर, एकदमै एकदमै राम्रो छ, एकदमै खुसी छौँ।
अनि तपाईँ अब जे होस् सामान्य तरिकाले चर्च जाने आउने मात्र नभएर अहिले जसरी तपाईँ सेवाकाई गरिरहनु भएको छ आमा दिदीबहिनीको बिचमा, घरेलु सङ्गतिहरू दिने गइरहनु भएको छ होइन, दिँदै पनि हुनुहुन्छ, सेवाकाई गरिरहनु भएको छ, त्यस्तो हृदय चाहिँ कसरी तपाईँलाई भयो?
हजुर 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 हजुर।
प्रभुको काम गर्नुपर्छ भन्ने चाहिँ कसरी तपाईँलाई भयो?
एकदम म एकदमै साधारण, म पढे लेखेको पनि छैन है। एकदमै मलाई त्यतिखेर अब राम्रो घरानाबाट म हुर्केँ भने मलाई पढ्न दिनुभएको थिएन त्यतिखेर। छोरीलाई चाहिँ एकदमै पढ्न नदिने, छोरालाई मात्रै पढ्न दिने त्यो थियो।
हजुर।
अनि मैले पढ्न चाहिँ पाइनँ। अनि म एकदमै प्रभुलाई पाइसकेपछि चाहिँ एकदमै मलाई चाहिँ एकदमै छुने क्या, उहाँको वचनले छुने। अनि एकदमै शरीरहरू एकदमै नयाँ भयो कि मेरो, एकदमै परिवर्तन। अब म त्यतिखेर झुसिल किरा जस्तो थिएँ होला।
हजुर।
अब म एकदमै घमण्डी, म केही पनि अब संसारमै सबै कुरा हो, यो विदेशी धर्म हो भन्ने जस्तो मलाई भइरहेको थियो त्यतिखेर होइन। अनि प्रभुको वचनले नै मलाई चाहिँ अनि यसरी प्रभुको काम गर्न अब निरन्तर म मण्डली गएँ, निरन्तर दिदीबहिनी सङ्गति, उपवास सङ्गति, सधैँभरि म सेवामा मैले छुट्याइनँ। नछुटाउँदाखेरि मलाई परमेश्वरको अनुग्रहबाट नै होला, मैले अब पढिलेखेको त छैन, हाम्रो आदरणीय गुरुबा गुरुआमालाई चाहिँ परमेश्वर बोल्नुभयो होइन। म त एउटा पढिलेखेको त छैन। अब चाहिँ दिदीले यसो बिरामीहरूको लागि प्रार्थना गर्न जाने, यसो सेवामा हिँड्नुपर्छ है भन्ने उत्साहहरू चाहिँ दिनुहुन्थ्यो। अनि गुरुआमा म त्यसो पढेको छैन त भने म एनसेपमा पनि यहाँ मलाई टेरीमा पठाउनु भएको थियो।
ए
अनि म जानेको छैन, म पढे लेखेको पनि छैन गुरुआमा भन्दाखेरि होइन, प्रभुले चाहिँ पढे लेखेको या नलेखेको नपढेको भन्नुहुन्न, प्रभुले चाहिँ होइन सबैलाई एउटैले हेर्नुहुन्छ, तपाईँलाई प्रभुले सिकाउनुहुन्छ भन्नुभयो।
हो हजुर।
अनि मलाई एकदमै पढ्न मन लागिरहेको थियो। अनि मलाई म 6 महिना पढेपछि पनि पढेँ।
ए
हजुर, पढेर अनि केही जिम्माहरू मैले पाइसकेपछि मलाई एकदम वचनहरू पढ्न मन लाग्ने, अनि जिम्मेवारी दिनुभयो।
हजुर।
त्यसै कारणले त्यो जिम्मेवारी दिँदा दिँदै अर्को भाग अर्को उसमा मलाई थप्दै अहिले प्रभुको सेवा घरेलु सङ्गतिहरूमा अनि क्वायरमा पनि बस्ने मौका पाएको छु।
ए
अनि एकदमै प्रभुले मलाई सहायता गर्नुभएको छ। यो चाहिँ मेरो बल शक्ति बुद्धिमा होइन, होइन, यो चाहिँ परम प्रभुबाट माथिबाट आएको कुराहरू हो।
हजुर।
र विशेष मेरो आदरणीय गुरुबा गुरुआमाको हृदयमा प्रभु बोल्नुभयो र मैले यसरी यो मौकाहरू पनि पाएँ, सिक्ने मौका प्रभुको निम्ति घरेलु सङ्गतिदेखि सबै सङ्गति मिल्ने मौका अनि पनि पाएँ, सुसमाचार सुनाउन पनि जान पाएँ, त्यस्तोहरू पनि मलाई त्यो मौकाहरू दिनुभयो।
हजुर।
विशेष गरी त्यसै गरी नै मलाई सेवाकाईमा अब अलिअलि गरेर गराउँदै लाँदाखेरि म सकेँ भनौँ न अब, होइन। एउटा सेवाकाईमा एकदमै म अरूहरूलाई पनि यसरी उत्साह दिन सक्छु अहिले म, होइन। म कसरी आएँ, कसरी प्रभुलाई पाएँ भन्ने कुराहरूमा म एकदमै आज बिरामीहरूको लागिदेखि अलिक थकित भएकाहरूलाई मैले उत्साह दिन सक्छु प्रभुको वचनबाट, र प्रभुले मलाई त्यो पनि वरदान दिनुभएको छ।
एकदम एकदम एकदमै साह्रै मिठो कुराकानी होइन, साह्रै मिठो राम्रो गवाही सुन्दै गर्दाखेरि अब हामी तपाईँको जीवनमा जस्तै अब एउटा प्रभु येशूलाई विश्वास गरिसकेपछि कुनै प्रकारको चुनौती, अप्ठ्यारो, साह्रो गाह्रो सेवाकाई गर्दै गर्दाखेरि त्यस्तो पनि भोग्नु भएको छ छैन?
हजुर, एकदमै राम्रो प्रश्न सोध्नुभयो हजुरले, धन्यवाद भाइलाई।
हजुर।
आयो नि, आउन त एकदमै आउँछ, एकदमै आउँछ, कष्टहरू आउँछ, दुःखहरू आउँछ परिवारमा, होइन।
है।
अब मलाई त्यो विश्वासबाट टाढा होस्, यसले गरेको सेवालाई चाहिँ विफल होस् भन्ने चाहिँ दुष्टले गर्छ, तर पनि म थाकिनँ। म जतिखेर सेवाकाईमा बाधा आउने काम हुन्छ, जतिखेर परिवारमा समस्या आउने काम हुन्छ, त्यतिखेर म घुँडा टेक्छु, प्रभुसँग प्रार्थना गर्छु, प्रभु मलाई सहन सक्ने शक्ति दिनुहोस्, उहाँहरूलाई पनि ज्ञान बुद्धि दिनुहोस् भन्नेहरूलाई, होइन।
आमेन।
सेवाकाईमा धेरै हुन्छ नि, धेरै कुराहरू आउँछ, आलोचना कुराहरू पनि आउँछ, होइन। त्यतिखेर मैले धेरै घुँडा टेकेर प्रार्थना गरेँ। अनि प्रार्थना गर्दा एक प्रकारको आनन्द पनि आउँछ एकदमै। अनि मलाई चाहिँ यो चुनौती एकदमै सेवाकाईमा हिँड्दा अनि घरमा समस्याहरू आउँदा चाहिँ प्रभुको वचनले चाहिँ विशेष शान्ति दिनुभएको छ। घाउहरू मलमपट्टि लाउनु भएको छ घाउलाई। विशेष गरी मैले चाहिँ आज संसारमा त पैसा रुपियाँ नै आशिष भनेको कुरा हुन्छ धेरै जस्तो, तर मैले चाहिँ यो सेवाकारी क्षेत्रमा होस्, घर परिवारमा समस्याहरू आउँदा होस्, यसरी चिन्ता फिक्रीमा चाहिँ यस्तो शान्ति कि यस्तो स्वर्गबाट, होइन, एकदमै परमेश्वरको वचनबाट चाहिँ प्रभुले दिनुभएको शान्ति चाहिँ मलाई एकदम महत्त्वपूर्ण। यो संसारीको धन सम्पत्ति भन्दा मलाई चाहिँ त्यो आशिष चाहिँ ठुलो शान्ति आशिष चाहिँ मलाई पाएको छु है। त्यो कसैले पनि किनेर पाइँदैन त्यो शान्ति, होइन। बुद्धि ट्यालेन्ट जति धन सम्पत्ति होस्, त्यो शान्ति चाहिँ कसैले पनि पाउनुहुन्न, प्रभु येशूमा मात्रै पाउनुहुन्छ है।
आमेन।
त्यो चाहिँ मैले पाएको छु है। मैले संसारमा धेरै धन सम्पत्ति नहोला, तर मैले चाहिँ प्रभुको शान्ति चाहिँ ठुलो आशिष धन सम्पत्तिको रूपमा मैले लिएको छु।
कति राम्रो कुरा, कति राम्रो सोच।
हजुर हजुर
अब हामी कार्यक्रमको अन्तिम अन्तिम समयमा आइसक्यौँ दिदी। तपाईँको जीवनबाट केही उत्साहको कुराहरू चाहिँ हाम्रो दर्शकहरूलाई दिन म अनुरोध गर्न चाहन्छु, ताकि उहाँहरू पनि त्यो अवस्थामा गुज्रिरहनु भएको होला होइन, थकित भइरहनु भएको व्यक्तिहरू होला, ती व्यक्तिहरूको लागि पनि तपाईँले केही उत्साहको कुराहरू दिनुहोस् न।
हजुर हजुर हुन्छ। विशेष चाहिँ मैले पाएको आशिष है, एउटा जिउँदो गवाही हो।
हजुर। हजुर।
विशेष गरी आज मेरो आफन्तहरू जति पनि प्रभुलाई चिन्नु भएको छैन, होइन, हामीसँग जोडिएको साथी मित्रहरू कति हुनुहुन्छ, अनि हजुरहरू पनि कति कष्टमा हुनुहुन्छ भने संसारको कष्ट दुःखमा हुनुहुन्छ, रोग बिरामीले एकदमै होइन गरेर बस्नुभएको छ भने प्रभु येशूलाई चाहिँ खोज्नुहोस् भन्छु म है। प्रभु येशूलाई खोज्नुहोस् है। जसरी मेरो छोरीलाई प्रभु येशूले निको पार्नुभयो, चङ्गाइ गर्नुभयो, अनि असल दिन पनि मेरो छोरीलाई देखाउनु भयो, असल ज्वाइँ पनि दिनुभयो। एकदमै हजुरहरूलाई पनि मलाई गर्नुहुने होइन, सक्नुहुने गर्नुहुने जीवित येशूले हजुरहरूलाई पनि गर्नुहुन्छ। यही चाहन्छु म, यही भन्न चाहन्छु कि हजुरहरूले प्रभुमा विश्वास गर्न जरुरी छ होइन, यो कष्टबाट छुटकारा हुन जरुरी छ। धेरै रुपियाँ पैसा भए तापनि शान्ति पाउनु भएको छैन भने प्रभु येशूलाई विश्वास गर्नुहोस्, उहाँले तपाईँहरूले पनि शान्ति पाउन सक्नुहुन्छ। यही भन्न चाहन्छु।
हुन्छ।
एकदमै दिदी, हजुरको समयलाई धेरै धेरै धन्यवाद।
हजुर
अनि आज यसरी हाम्रो माझमा तपाईँको गवाही सेयरिङ गरिदिनु भयो, एकदमै धन्यवाद दिन चाहन्छौँ।
हजुर, विशेष हजुरलाई पनि धन्यवाद धेरै धेरै। र मलाई भन्नुहुने भाइ है, म चाहिँ उहाँ भाइलाई चिन्छु। उहाँ भाइ मेरो भाइ भला भनेर म चाहिँ चिन्छु, उहाँको नाम अर्कै रहेछ।
हजुर।
उहाँ चाहिँ मान्छे पनि नाम पनि भला, उहाँ भलाइ गर्ने मान्छे हुनुहुन्छ, एकदम असल हुनुहुन्छ। उहाँ भाइले गर्दा हजुरसँग मलाई भेट गर्ने मौका दिनुभयो। विशेष हजुरलाई पनि धन्यवाद, परमेश्वरलाई पनि धन्यवाद।
आमेन।